काङ्ग्रेसका जेन्जी भाइ मिराज ढुङ्गाना, तिमी आउट अफ ट्र्याक जाँदैछौ। तिमी हिजो 76 जना जेन्जी मर्नुको प्रत्यक्ष अप्रत्यक्ष हात तिम्रो हो। तिमीले आह्वान गर्यौ, तिमी आफ्नो ज्यान बचायौ, लुक्यौ, अनि आज तिमी त्यही 76 जनाको लासमाथि टेकेर फेरि अहिलेको सरकारको विरोध गर्दैछौ। लाज लाग्दैन? त्यतिखेर तिमीले आह्वान बन्द गरेर हो अब म आउँदिनँ, मलाई बाँच्नु छ, मलाई डर लाग्यो भने भए यो आन्दोलनै हुँदैन थियो। तिमीले गरे हो नि, तिमी चाहिँ किन बाँच्या त? अनि ल भयो, आहुति दिए 76 जनाले, देश अस्तव्यस्त ध्वस्त भयो। 2/3 जनताले एउटा आश भरोसाको केन्द्रबिन्दु मानेर अहिलेको सरकार पठाएका छन्। तिमीले भोट नदिए होला, हामीलाई थाहा छ तिमी स्वार्थी हौ, तिमीलाई ठुलै पद चाहिएको थियो, नपाएर तिमी भुक्दैछौ। तर तिमीले 2/3 जनताको म्यान्डेटलाई स्वीकार गरेका छैनौ। तिमीले बालेनलाई खेदो गरेको होइन, 2/3 जनतालाई इग्नोर गर्दैछौ तिमीले। यो चाहिँ हेक्का राख। तिमीले यो अहिले जुन हरकत गर्दैछौ नि, आज तिमीले एउटा कुरा बोल्दैछौ, प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा हुने कुनै पनि कुराहरू आफ्नो फेसबुक वालबाट लेखेर यति कमाए, यति डलर आयो, यतिले हेरे, फिक्क तिम्रो बुद्धि। बालेनले कति हक्छ पनि गरे हेर जाऊ, कति कमाउँछ। बौद्धिकताको लेभल त्यही हो, हँ? त्यही हो बौद्धिक लेभल। जनताले कुन रूपमा हेर्छन्? हिजो मनकामना मन्दिर जाँदा पनि अहिलेको घन्टे सरकार भन्दै बाध्य हिँडिरहेछ, नेपाल अधिराज्यभरि हिँडिरहेछ जनतालाई उचाल्दै उकास्दै जेन्जीको नाममा। खै त तिमीहरू कुन कुन जेन्जी कुन कुन उद्देश्यले हिँडेको हामीलाई थाहा छैन। आज त गृहमन्त्रीज्यूले पनि तपाईँहरूको नाममा भनिराख्नु भएको छ कि खबरदार, जसले जेन्जी आन्दोलनमा मुखै देखाएन त्यसले चाहिँ बाहिर अराजक फैलाउँदै नहिँड्नु भनेर। त्यो तिमीलाई हो। तिमी, सरिस्मा, साजिद लगायत अन्य 4-5 जना विशेष कुन कुन पार्टीबाट परिचालित भएर बाहिर भुक्दैछु जनताले बुझे छैनन्। फेरि पनि जेन्जीको नाम लिएर अहिले देशमा चाहिँ द्वन्द्व फैलाउने, अराजकता फैलाउने, सरकार विरोधी हरकत गर्न लाज लाग्दैन? कसले खोजेछ तिमीलाई? तिमीलाई खोजेछ चाहिँ कसले? को जेन्जी गए त? जेन्जीको नाममा त 76 जना मऱ्यो, अब कति मर्ने तिमीलाई? तिमीलाई अब प्रधानमन्त्री बनाउनलाई फेरि कतिजना मर्ने? हँ? हिम्मत आँट ल्याकत भए आऊ 84मा लड, ठुलै बालेनभन्दा ठुलो भएर देखाऊ। तर तिमीले स्वयं बालेनलाई हेपेको होइन नि, यति चाहिँ हेक्का राख। यहाँ 2/3 जनतालाई तिमीले चाहिँ औँला उठाउँदैछौ, खबरदार। यो तिम्रो गोजीबाट ल्याएको होइन। भला तिमीले आन्दोलन सुरु गर्यौ, मार्ने मान्छेलाई मार्नको लागि बाध्य बनायौ, तर जनताले त्यो जेन्जी आन्दोलनलाई चाहिँ ओहो अब भएन भनेर एउटा नयाँ पार्टीलाई देश जिम्मा लगाइरहेको अवस्थामा तिमीले गर्न खोजेको के हो? हँ? बालेनले कति कमाउँछ, उसले के गर्दैछ, कसो गर्दैछ, तिमीहरू को पाडा परिचालित छौ? कसले उचालेछ तिमीहरूलाई? हँ? अब गाउँ गाउँतिर जाँदाखेरि तिमीलाई दाउरा दाउराले हानेर लखाट्नेवाला छन्, थाहा छ तिमीलाई? हँ? कहिले पेट्रोलको भाउ बढो भनेर आफ्नो बुलेट बाइक लुकाएर स्कुटर दौडाएको छ। जहाँ गयो यो सरकारको चाहिँ खेदो नखाने तिमीलाई खाएको पच्दैन क्या हो? नेपालमा सुशासन आयो, जनताहरू खुसी बन्नु भन्ने तिमीलाई लाग्दैन क्या हो? तिमीलाई चाहिएको चाहिँ के हो? हँ? बढी बोल्न बन्द गर, बढी बोल्न बन्द गर। सरकारलाई।